कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि साधारण जीवनदेखि लिएर मध्यम वर्ग, मध्यम वर्गदेखि लिएर विशिष्ट वर्ग, विशिष्ट श्रेणीमा भएका व्यक्तिहरूका लागि, व्यापारी वर्गको लागि व्यापार क्षेत्रहरू, शिक्षक पेसा अगाडि रहेका व्यक्तिहरूका लागि शिक्षण पेसाहरू र त्यस्तै गरेर वैदेशिक व्यापारका लागि आफ्नो मातृभूमिलाई, आफ्नो घरलाई छोडेर विदेशसम्म पुग्नुभएका व्यक्तिहरूलाई के कस्तो रहेको छ त तपाईँको लागि? ग्रहले के दिँदैछ त? हुन त तपाईँको जीवनहरूमा हर्ष दिने, उमङ्ग दिने, ऊर्जा दिने ग्रह भनेका नै ग्रहको प्रभाव त हो नि। हाम्रो पञ्चभौतिक शरीरहरूमा पञ्चभौतिक तत्त्वहरूको यदि प्रतिकूल भयो भने हाम्रो शरीरको अस्तित्व मेटिन्छ। त्यसैले पञ्चभौतिक तत्त्वमध्ये कुनै एकको यदि गडबडी भयो भने हाम्रो शरीरमा थकानको महसुस हुन्छ, शरीरहरूमा रोगको प्रवृत्ति बढेर जान्छ र शरीरहरूमा भने एउटा गलत विचारहरू उत्पन्न हुने गर्दछ। र त्यही अन्तर्गत पञ्चभौतिक तत्त्वलाई पनि नियमन गर्नको लागि, साधारण गर्नको लागि भने हाम्रो जप, हवन, तप, पाठ र देवभक्ति आदि कार्यहरू हामीले गर्नु परम आवश्यक रहने गर्दछ। र अब पुसको महिनामा कस्तो रहला त कर्कट राशि भएका व्यक्ति अनि महानुभाव अनि व्यक्तित्वहरूका लागि र साथसाथै तपाईँको राजनीतिक सबै व्यक्तिहरूले तपाईँको अब समग्र हिसाबले भन्ने हो भने सबै क्षेत्रहरूमा लागिरहेका र सही रूपमा काम गरिरहेका व्यक्तिहरूलाई के कस्तो प्रभाव रहला त कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पौषको महिनामा। त्यो सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र साथसाथै कमेन्ट बक्समा ओम माता महालक्ष्मी नमः अथवा माता लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले माता लक्ष्मीको अखण्ड आशीर्वाद, अखण्ड कृपा र अखण्ड सुखहरू तपाईँलाई प्राप्ति भइरहोस्, रहिरहोस्। र अब तपाईँको राशि चक्रबाट छैठौँ भावमा परिवर्तन गरिरहेका जुन सूर्यनारायणको फल के कस्तो रहेको छ त? छैठौँ भाव भनेको एकदम शुभ भाव रहेको छ। छैठौँ भावबाट भने सूर्यले अन्य ग्रहहरूले जे जस्तो गरे तापनि सूर्य ग्रहले भने तपाईँको जीवनहरूमा रोकिएका कामहरू पूर्ण बन्दै जानेछन् भने निराशालाई आशामा परिणत गर्ने समय पनि रहेको छ र अभाग्यलाई भाग्यमा परिवर्तन गर्न सक्ने र भाग्यवान व्यक्तिलाई सौभाग्यशाली बनाउने पनि शुभ समय, शुभ अनुकूलता पनि विशेष गरेर रहनेछ। र त्यस्तै गरेर तपाईँको राशि लग्नबाट बाह्रौँ भावमा परिवर्तन गरेका बृहस्पतिले पनि विदेशहरूको क्षेत्रमा आफ्नो घरभन्दा बाहिर गएर यदि कार्य गरिरहेका व्यक्तिहरूको लागि पनि एकदम शुभ, मङ्गलमय र आनन्दकारी योगहरू पनि विशेष गरेर बनाउँदै जानेछ, जुन पौषको महिनामा कालपुरुषको चौथो राशि अनि कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। दोस्रो भावमा मोक्षकारक धनकारक ग्रह केतु ग्रह गएर बसेको छ। दोस्रो भावको केतुले तपाईँलाई भने आनन्द रूपमा जुन टाढिएका आफन्तहरू पनि जोडिँदै जानेछन् र कुनै व्यापार व्यवसायका लागि कुनै पनि व्यक्तिहरूसँग गरिएका कारोबारहरू पनि मङ्गलमय बन्नेछन् भने धन सञ्चय, धन सङ्ग्रह र साथसाथै कार्य अथवा कारोबारसँग सम्बन्धित कार्यहरू पनि राम्रो बन्नेछ, मङ्गलमय बन्नेछ र पार्टनरसिपमा कामहरू गर्दाखेरि पनि तपाईँलाई लाभ प्राप्ति हुन्छ, उन्नति प्राप्ति हुन्छ भनेर भनिएको छ। कहिलेकाहीँ तपाईँको बाणीले अलिकति धोका दिन सक्छ अथवा अलिकति दुःख दिन सक्छ कर्कट राशि भएका व्यक्तिहरूले। तपाईँले हुन त झुटो बोल्न जान्नु हुँदैन, जसको कारणले गर्दा तपाईँ आफू दुखी भएर पनि अरूलाई खुसी बनाउन खोज्नुहुन्छ, तर भने तपाईँको मनको वेदना, मनको पीडा कसैले पनि बुझ्न सक्दैन। मनभरि पीडै पीडा, दुःखै दुःख भने तपाईँको जीवनहरूमा रहिरहने गर्दछ। तैपनि ग्रह गोचरको केतुको फल प्रभावले गर्दा अलिकति व्यक्तिहरूको आचार, नियम, विचारहरूलाई अलिकति परिवर्तन गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो रहेको छ। धन पैसा क्षेत्रहरू भने सङ्ग्रह हुने योगहरू बनिरहेको छ भने त्यसबाट पनि सिद्धि प्राप्ति हुँदैछ। तेस्रो भावमा चन्द्रमा ग्रह गएर बसेको छ। तेस्रो भावमा गोचरको चन्द्रमाले जुन जलबाट प्राप्ति हुने ऊर्जाहरू, जलबाट प्राप्ति हुने रोगहरू र जलबाट हाम्रो शरीरलाई सञ्चित हुने शक्तिहरू सदैव एकदम सही ठाउँहरूमा रहने गर्दछ, स्केलमा रहने गर्दछ, जसको कारणले गर्दा हाम्रो शरीर पनि एउटा आनन्द रहन्छ, तन्दुरुस्त रहन्छ, स्वस्थ रहन्छ र साथसाथै स्त्रीवर्गहरूबाट पनि विशेष सुख प्राप्ति हुने गर्दछ, जसले हामीले माता भनेर सम्बोधन गर्दछौँ, जसलाई हामीले छोरी भनेर स्त्रीलिङ्गहरूको जहाँ प्रयोग हुन्छ यस्ता व्यक्तिहरूबाट पनि विशेष साथ, सहयोग, आँट, ऊर्जा र हिम्मत हामीले प्राप्ति गर्ने शुभ समय पनि कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ। सम्भवतः कर्कट राशि भएका व्यक्तिले जहाँसम्म सक्नुहुन्छ भने स्त्री जातिहरूलाई जति सम्मान गर्नुभयो, उहाँलाई स्त्रीहरूलाई जुन पुत्रीलाई पनि एउटा लक्ष्मीको रूप मान्नुभयो, मातालाई पनि एउटा लक्ष्मीको रूप मान्नुभयो, त्यस्तै गरेर दिदीबहिनीहरूलाई पनि मातृको रूप मान्नुभयो भने अवश्यमेव कर्कट राशि भएका व्यक्तिले कहिल्यै पनि जीवनहरूमा धोका पाउनु हुँदैन। अहमताको भावलाई त्याग्नु पर्दछ र साथसाथै सबैलाई समानताले दृष्टिकोणले भने अवश्यमेव हेर्नुपर्दछ। कर्कट राशि भएको व्यक्तिको भने सोच विचार भने एकदम स्वच्छ विचारधारा भएको व्यक्ति रहनुहुने गर्दछ। र त्यस्तै गरेर पाँचौँ भावमा बुध ग्रह गएर बसेका छन्। पाँचौँ भावमा बसेका बुध ग्रहले भने पार्टनरसिपमा गरिएका कार्यहरू सफल बन्ने। दोस्रो रहेको छ तपाईँको पढाइ लेखाइ क्षेत्रहरू, वकालत गर्ने क्षेत्रहरू जो रहेका छन् नि, जुन न्यायाधीश क्षेत्रहरू जो रहेका छन्, वकिल क्षेत्रहरू रहेका छन्, लेखापढीमा काम गरिरहेका व्यक्तिहरू जो रहनुहुन्छ, कुनै पनि प्लेटफर्ममा लागेर तपाईँले पैसाहरू कमाइरहनु, अनलाइन अर्निङहरू कमाइरहनु भएको छ, सेयर बजारमा गरेको लगानी जस्तो रहने गर्दछ र कुनै पनि व्यक्तिहरूलाई अध्यापन गराइरहने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि पनि यो महिना भने उत्कृष्ट भन्ने छ, अत्यन्त लाभकारी भन्ने छ। जुन विशेष बुध ग्रहले पनि तपाईँलाई लाभ प्रदान गर्नेछ। कर्कट राशिमा गएर बसेका छन्, दयालु स्वभाव तपाईँमाथि ल्याएर आउनेछ भने उच्च सफलता पढाइ लेखाइ विद्या क्षेत्रहरूमा पनि विशेष गरेर राम्रो रहनेछ। बुद्धि विवेकहरूलाई पनि कहिल्यै कमी कमजोरीमा रहिरहने छैन भने त्यस्तै गरेर व्यापार व्यवसाय क्षेत्रहरू पनि विशेष लाभकारी रहने योगहरू बनिरहेको छ। छैटौँ भावमा मङ्गलले शत्रु नाशक योग बनाउने गर्दछ। शत्रुले पीडा गरिरहेका थिए, तपाईँले कुनै पनि बिना गल्तीको कारणले गर्दा दोषी आरोपी तपाईँ बन्नुभएको थियो भने त्यसको अब सुनवाई हुँदैछ। तपाईँलाई एउटा न्याय प्रणालीबाट तपाईँलाई न्याय मिल्दैछ भन्ने कुराको पनि विशेष गरेर सूचित हुँदैछ मित्र अनि महानुभावहरू। छैटौँ भावमा ज्वाला योग बनाएको छ। कुनै पनि व्यक्तिहरूसँग झै झगडा, कुनै पनि व्यक्तिहरूसँग आक्रोशमा नआउने, कुनै पनि व्यक्तिहरूसँग यदि झै झगडाका भएका व्यक्तिहरू छन् भने आफू दूर रहनाले पनि केही झै झगडाहरूमा अलिकति न्यूनीकरण रहन सक्दछ भने भातृत्वको प्रेम बढेर जाने योगहरू बन्दछ भने त्यस्तै गरेर पितासँगको पनि सुखहरू बढेर जाने गर्दछ। शरीरमा भएका केही रोगहरू जो जति रहेका छन् नि यी भने सबल रूपमा सक्रिय रहनेछन्, किनकि हाम्रो शरीरको भनेको पाचन तन्त्र सबैभन्दा बलियो इन्जिन भनेर भन्छौँ नि त, सबैभन्दा गाडी बलियो इन्जिन हुन्छ नि त, हो इन्जिन भनेको के हो त? हाम्रो जठराग्नि हो। यो जठराग्नि भने सूर्यबाट प्रदत्त रहने गर्दछ। तपाईँको छैटौँ भावमा गएर बसेको छ, यसले तपाईँको रोगहरूलाई निर्मूल पार्ने कामहरू गर्दछ भने शरीरलाई एउटा ऊर्जा प्रदान गर्ने एउटा शक्ति पनि जागृत गर्दछ भन्ने कुरा पनि विशेष गरेर यहाँ रहेको छ। अत्यन्त शुभ योग रहेको छ। छैटौँ भावको सूर्य र मङ्गलले भने तपाईँको जीवनहरूमा मङ्गलतासँगै सुखको उदय भने अवश्य प्रदान गर्ने रहनेछ। आठौँ भावमा राहु ग्रह गएर बसेको छ। आठौँ भावमा गोचरमा गएर राहु ग्रह बस्नु भनेको जीवनमा आकस्मिक रूपमा तपाईँलाई लाभ प्राप्ति हुँदैछ भन्ने कुराहरू रहेको छ। तपाईँले नसोचेको ठाउँमा हात हालेर भनौँ न त्यहाँबाट पनि लाभ प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुरा पनि रहेको छ। कुनै पनि सट्टाबाजीहरू गरेर, कुनै पनि भनौँ न लक्की नम्बरहरू छनौट गर्न लगाएर पनि त्यहाँबाट पनि तपाईँ एउटा भाग्य अनि किस्मतले तपाईँलाई दिएको चिज भने तपाईँले पाउन सक्नुहुन्छ। कहिलेकाहीँ अचानक धन प्राप्ति गर्नु, अचानक कुनै ठाउँहरूमा पद प्राप्ति गर्नु, अचानक कुनै ठाउँहरूबाट जुन एउटा सट्टाबाजीमा चिट्ठा तपाईँको हातमा पर्नु, लटरीहरू पर्नु भन्ने यो भनेको राहुको प्रभाव आठौँ भावमा बसेको राहुले अथवा आठौँ भावमा गोचर गरिरहेको राहुको प्रभावले व्यक्तिलाई वैराग्यता पनि लिने गर्दछ, तन्त्र विद्यामा निपुण प्राप्ति गर्ने गर्दछ भने जुन शास्त्रविद्याको जुन अझै पनि ज्ञान विज्ञानका कुराहरूले अझै पनि अनुसन्धानात्मक रूपमा तपाईँलाई अगाडि सदैव बढाइरहने गर्दछ। आठौँ भावको राहुले अत्यन्त शुभ रहेको छ। अब त्यस्तै रह्यो नवम भावमा शनि ग्रह। नवम भावको शनिले भने अलिक पीडादायक हुन्छ भनेर भनिएको छ। पितासँगको सम्बन्ध राम्रो बन्न दिँदैन। केही पैतृक सम्पत्ति तपाईँमाथि थियो भने पनि केही पैतृक सम्पत्ति आफ्नो कुनै घर व्यवहार चलाउनको लागि, कुनै रोगीलाई उपचार गर्नको लागि पनि केही पैतृक सम्पत्तिहरू पनि गुमाउनु पर्दछ भन्ने कुराहरू पनि यहाँ रहेको छ। र साथसाथै भाग्यले साथ दिँदैन। तपाईँको काम आज बन्छ भोलि बन्छ भन्दा भन्दै तपाईँको महिनै बित्छ तर कामहरू बन्न सक्दैनन्। अलिकति नैराश्यता, काम त बन्छ तर तपाईँको सोचे अनुसार भने कामहरू बन्दैन, ढिलासुस्ती भएर भने कामहरू बन्ने गर्दछ। तपाईँले अलिकति निराशमा अवश्यमेव परिणत गर्नेछ। कर्कट राशि भएका व्यक्तिहरूले सम्भव हुन्छ भने शनिलाई भने शुभ बनाउनु होला। शनिलाई शुभ बनाउनुका लागि भने भगवान शङ्करजीको उपासना गर्ने, जुन शनि मन्त्रहरूको जप गर्ने, शनिबारको दिन माछा मासु आदि कार्यहरू अथवा भोजनहरू पनि नगर्ने र त्यस्तै गरेर दुखी असहाय र अनाथ जो हुनुहुन्छ उहाँहरूलाई सेवा गर्नुभयो भने शनिदेव त्यसै प्रसन्न रहनु हुने गर्दछ। र कर्कट राशि भएका व्यक्तिलाई बाह्रौँ भावमा बृहस्पति, घर छाडेर बाहिर गएका व्यक्तिहरूलाई भने राज्य कोष भने एकदम बलियो हुने गर्दछ, सञ्चित कोष एकदम राम्रो हुने गर्दछ, धन सञ्चय कोष पनि एकदम राम्रो हुनेछ। अन्य महिनाको तुलनामा भने पौषको महिनामा भने कर्कट राशि भएका व्यक्तिहरूलाई आय आम्दानीका क्षेत्रहरू एकदम राम्रो बन्नेछ, व्यापार व्यवसाय क्षेत्रहरू विशेष गरेर मङ्गलमय बन्नेछ भने र तपाईँका टाढिएका मित्रजनहरू अथवा टाढिएका आफन्तहरूबाट पनि साथ, सहयोग, हौसला, प्रेम, सद्भाव, करुणा सदैव बाँडेर सुख पनि बाँड्ने, दुःख पनि बाँडेर अगाडि बढ्ने र सबैसँग मिजासिलो भएर सबैसँग खुसी भएर अगाडि बढ्ने शुभ योगहरू मिथुन कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनेको छ भन्दै आजको यो दिव्य ज्योतिषीय प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री।